ज्याक मा पेपरलेस मनीको सुरुवात गर्दै संसारमा डिजिटल मार्केटको बादशाहको रूपमा चिनिएको चाइनाको धनाढ्य अलिबाबाका फाउन्डर ज्याक मा 5 वर्षदेखि यानिकि सन् 2020 अक्टोबरदेखि एकाएक गायब छन्। उनको अन्तिम ट्विट भने अक्टोबर 10, 2020मा सार्वजनिक गरेका थिए। सन् 2010मा 50 मिलियन नेटवर्थ सम्पत्ति बनाउन सफल बिजनेसम्यान ज्याक मा जम्मा त्यस समय 46 वर्षको मात्र थिए। सन् 2020 सम्म आइपुग्दा उनी विश्वको धनाढ्य व्यक्तिहरूको सूचीमा रहँदै जम्मा सम्पत्ति 48 बिलियन डलर रहेको थियो भने उनी जम्मा 56 वर्षको उमेरमा यस सम्पत्ति जोड्न सफल भएका थिए। यसरी एकाएक रहस्यमय तरिकाबाट 5 वर्ष गायब अवस्थामा हुँदा समेत उनको विषयमा न त कुनै मिडिया न त कुनै आधिकारिक व्यक्ति संस्था आदिले उनको खोजी नै गरिरहेको छ, न त उनी सम्बन्धी सरकारले नै महत्त्व दिएको छ, न त उनी कहाँ छ र यस सम्बन्धी यथार्थ आधिकारिक जानकारी नै दिएका छन्। यसरी रहस्यमय तरिकाले ज्याक मा गायब हुनुमा उनी जिउँदै छ कि मरिसके भन्ने यथार्थ प्रमाणहरू समेत छैन र अन्य देशका अन्तर्राष्ट्रिय मिडिया आम संसारले समेत यस सम्बन्धी न्युज अथवा केही ध्यान दिएको छैन। यसरी एकाएक गायब भएको ज्याक मा गायब हुनुको रहस्यहरू यस्तो छन्। एक त उनी चाइनाको गभर्नमेन्टको विरुद्ध अभिव्यक्ति दिइरहेका थिए। उनी चाइनाको कम्युनिस्ट सरकारको नीतिहरूको विरोध गर्दै विभिन्न सार्वजनिक रूपमा बोल्दै अन्तर्वार्ता दिने गर्दथे। दोस्रो कारण भनेको चाइनाको विभिन्न पोलिसीबाट बच्न उनी आफ्नो कम्पनीहरू अन्य देशमा विस्तार गर्दै थिए। तेस्रो कारण भनेको चाहिँ चाइना सरकारले उनीसँग सम्बन्ध राम्रो बनाउन नसक्नु र ज्याक मा समेत चाइनाको गभर्नमेन्टसँग दूरी राख्ने र भोलिको दिनमा डिजिटल अनलाइन प्लेटफर्मको बादशाहको रूपमा चिनिएको ज्याक माले चाहेमा चाइनाको इकोनोमिक अर्थतन्त्र पूर्ण रूपमा तहसनहस गर्न सक्ने डरले चाइनाको सरकारलाई थियो। चौथो कारण भनेको उनी रहस्यमय तरिकाले यसरी गायब हुनुको चौथो कारण भनेको उनी एक तेज दूरदर्शी र आत्मसम्मान चाहने व्यक्तित्व स्वभावका चाइना छोडी अन्य देशमा सिफ्ट हुन सक्ने र यसरी चाइनाको धनाढ्य व्यक्तिहरू सिफ्ट भएमा चाइनाको अर्थतन्त्रमा ठुलो असर पर्ने र चाइनाको बजारमा समेत यसले ठुलो असर गर्ने चाइनाको सरकारको बुझाइ थियो। यसै कारणले यस एकाएक गायब हुनुमा चाइना सरकारको नै हात छ भनेर अन्तर्राष्ट्रिय मिडियामा हल्ला समेत छ।